दिलाए यीशु नाम। यीशु दया का बहता सागर, यीशु दया का बहता सागर, यीशु है दाता महान, यीशु है दाता महान। यीशु दया का बहता सागर, यीशु दया का बहता सागर, यीशु है दाता महान, यीशु है दाता महान। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। चरनी में तूने जन्म लिया यीशु, चरनी में तूने जन्म लिया यीशु, सूली पर किया विश्राम, सूली पर किया विश्राम। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। हम पर भी यीशु कृपा करना, हम पर भी यीशु कृपा करना, हम है पापी नादान, हम है पापी नादान। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। हम सब के पापों को मिटाने, हम सब के पापों को मिटाने, यीशु हुआ बलिदान, यीशु हुआ बलिदान। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। क्रूस पर अपना खून बहाया, क्रूस पर अपना खून बहाया, सारा चुकाया दाम, सारा चुकाया दाम। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। मुक्ति दिलाए यीशु नाम, शांति दिलाए यीशु नाम। यीशु ने हमें छुड़ाया है वो सब पापों की जाल से, यीशु ने हमें बचाया है शैतान की चाल से। यीशु ने हमें छुड़ाया है पापों के जाल से, यीशु ने हमें बचाया है शैतान की चाल से। यीशु ने हमें बचाया है शैतान की चाल से। यीशु ने हमें छुड़ाया है पापों की जाल से। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। हमने शांति पाई है यीशु के नाम से, हमने पाई है क्षमा मुक्ति और श्राप से। हमने पाई है क्षमा मुक्ति और श्राप से।
तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। अब हम ना डरेंगे, यीशु जो साथ हैं। शैतान से हम लड़ेंगे यीशु के नाम से। अब हम ना डरेंगे, यीशु जो साथ हैं। शैतान से हम लड़ेंगे यीशु के नाम से। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। SPM की मार्फत से सुनने वाले सभी लोग, आप सबको सलाम, शांति और सलाम लाए हैं यीशु के नाम। सलाम, शांति और सलाम, ये है यीशु का पैगाम, हमारे यीशु का पैगाम। सलाम, शांति और सलाम लाए हैं यीशु के नाम। सलाम, शांति और सलाम, ये है यीशु का पैगाम। तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया, तो गाओ हालेलुया। यीशु मसीह तेरे जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमां और महिमा गाए ज़मीन। यीशु मसीह तेरे जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमां और महिमा गाए ज़मीन। हम सब मिलकर हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होवे सदा। तू है प्रभु हमारा खुदा। हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होवे सदा। तू है प्रभु हमारा खुदा। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। इसलिए गाते हैं हम गाए होसन्ना, तू राजाओं का है राजा, तेरी महिमा होवे सदा। तू है यीशु हमारा खुदा, तू है प्रभु हमारा खुदा। आया हूँ यीशु तेरे ही पास, ओ मैं जैसा भी हूँ तेरे सामने हूँ। मैं आया हूँ यीशु तेरे ही पास, जैसा भी हूँ तेरे सामने हूँ। तू जांच ले मुझे, तू जान ले मुझे, तू ले ले मुझे अपनी बाहों में। अब जी ना सकूं, अब रह ना सकूं, अब जी ना सकूं, अब रह ना सकूं, ये जीवन तेरा है, ये जीवन तेरा है, ये जीवन तेरा है, ये जीवन तेरा है। कहाँ जाऊँ मैं तेरे सिवा, तेरे जैसा कोई नहीं। कहाँ जाऊँ मैं तेरे सिवा, तेरे जैसा कोई नहीं। मैं कौन हूँ, क्या हूँ, मेरा उठना बैठना, मैं कौन हूँ, क्या हूँ, मेरा उठना बैठना, सब तेरे निगाहों में है, सब तेरे निगाहों में है। अब जी ना सकूं तेरे बिना, अब रह ना सकूं तेरे बिना, ये जीवन तेरा है, ये जीवन यीशु तेरा है, ये जीवन तेरा है, ये जीवन तेरा है। हम सबका ये जीवन तेरा है, ये जीवन तेरा है। प्रभु, इस आराधना को हम सबके जीवन आपके हाथ में समर्पण करते हैं प्रभु, और हम प्रार्थना करते हैं प्रभु, सारे संसार में रचे गए हर एक इंसान, हर एक मनुष्य, उनका जीवन आपका है प्रभु। उन तमाम लोगों के लिए प्रभु आप धन्यवाद देते हैं आपको, आपने इस पृथ्वी पर तमाम लोगों को भेजा प्रभु। धन्यवाद प्रभु, हर एक के लिए सारा आदर और महिमा केवल यीशु ख्रीष्ट को देते हुए दुआ को यीशु ख्रीष्ट के नाम से मांगते हैं, आमीन।
धेरै धेरै धन्यवाद। उहाँले परमेश्वरको महिमाको लागि धेरै असल भजनहरू गाइदिनु भएको छ अनि हामी विश्वास गर्दछौँ हजुर गाएको भजनहरूले, वर्सिपले स्वर्गमा रमाहट ल्याएको छ। अब भजन सुनेको बाद अब हामी मुख्य भागमा आएका छौँ अनि तपाईँहरूको बिचमा परमेश्वरको वचन आज हाम्रो पास्टर आइसक भुटानबाट हुनुहुन्छ अनि उहाँले तपाईँहरूको बिचमा वचन ल्याइरहनु भएको छ। अनि यो समय चाहिँ म पास्टरजीलाई दिँदछु।
सबैजनालाई जय मसीह, गुड इभिनिङ। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई यो सुन्दर समय देख्न दिनुभएको छ। अनि परमेश्वरको उपस्थितिमा आइकन हामीले वचन सुन्न गइरहेको छौँ। अनि परमेश्वरलाई धन्यवाद होस् यो सुन्दर समय उहाँले हामीलाई दिनुभएको निम्ति। अनि जति पनि एफएम मार्फत तपाईँहरू सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिएको हुन्। आउनुहोस्, हामी परमेश्वरको वचनलाई खोल्न जानेछौँ। अनि म तपाईँहरूलाई आजको दिनमा एउटा टपिक दिएर म भन्न चाहन्छु। इङ्ग्लिसमा भन्छ your आइडेन्टिटी अथवा हाम्रो परिचय, तपाईँको र मेरो परिचय म तपाईँलाई भन्न चाहन्छु। म एउटा वचन पढेर सुरुवात गर्न चाहन्छु। यशायाको पत्र 51, हामी च्याप्टर 51 को 1 to 3 हामी पढ्नेछौँ। यशाया 51 को 1, 2, 3 यस्तो लेखेको छ, हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम 100 वर्षको थियो, एकमात्र थियो र मैले त्यसलाई आशिष दिएर त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदनको बगैँचा झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यहाँ पाइनेछ। अर्को पनि एउटा पढ्न चाहन्छु, यूहन्ना 10:10 यस्तो लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्नलाई आउँछ, तर म त तिमीहरूले जीवन पाउनु र त्यो प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएँ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु धन्यवाद दिन्छौँ जुन वचनहरू पढिएको छ, पवित्र आत्मा तपाईँले आजको दिनमा हामीसँग बोल्नुहोस्। अनि प्रभु म आफूलाई पनि बोल्न म तपाईँले सहायता गर्नुहोस्। अनि सबैलाई तपाईँको हातमा यो वचनको सबै समयलाई तपाईँको हातमा अर्पण गर्दै बिन्ती बिना येशू ख्रीष्ट तपाईँको नाउँमा आमेन। म तपाईँलाई आजको दिनमा यहाँ भन्न चाहन्छु, यो दुईवटा पद म किन पढ्दैछु भने यहाँनिर चाहिँ जब हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुभयो नि, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभयो भनेको छ। अनि यहाँ 1:1 हामीले पढ्यौँ कि जुन चट्टानबाट हामी कुदियौँ नि त्यो चिज ख्रीष्ट हुनुहुन्थ्यो। अनि आज हाम्रो जीवनलाई हामीले कति फर्केर हेर्छौँ भने मानिस जातिको जीवन कति डरलाग्दो अवस्थामा पुगेको छ। हाम्रो जीवनमा परिश्रम गर्नुपर्छ, श्रापले हाम्रो जीवनलाई घेरेको छ, हाम्रो जीवनमा दुःख छ, कष्ट छ, पीडा छ, बिमार छ, अनि धेरै धेरै हाम्रो चिन्ता अनि फिक्रीहरू भइरहेको छ। तर आजको दिनमा परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई चाहिँ जब तिमीहरू म कहाँ फर्केर आउँछौ भने चाहिँ नि म तिमीहरूलाई चाहिँ फेरि पनि निर्माण गर्नेछु, फेरि बनाउन सक्नेछु। अनि तिमीहरूको त्यो भग्नावशेष भएको ठाउँहरूलाई चाहिँ म दयाको दृष्टिले हेर्नेछु। अनि तिमीहरूको मरुभूमिलाई चाहिँ अदन झैँ र त्यसको रुखो जमिनलाई चाहिँ परमप्रभुको बगैँचा झैँ बनाउने छु भनेको छ। अनि त्यहाँनिर चाहिँ फेरि हर्ष र उल्लासहरू हुनेछ भने चाहिँ यहाँनिर दुईवटा कुरा हामी पाउँछौँ। हाम्रो जीवन चाहिँ रुखो अनि के भनेको छ, मरुभूमि जस्तो भएको छ भने। अनि मरुभूमि चाहिँ यस्तो खाले जीवन हो जहाँनिर चाहिँ एउटा के पनि पाउँदैन, सुक्खा जमिन, एकदमै रुखो जमिन, त्यहाँनिर चाहिँ एउटा झार जङ्गल हरियो बरियो भएको नभएको ठाउँ है हामी देख्छौँ। जस्तो हामी डेजर्ट भन्छ, हामी उजाड स्थान, रेगिस्तानहरू भन्छ होइन। त्यहाँ हेऱ्यो भने हामीले रुखहरू पाउँदैन, हरियो बरियो केही पाउँदैन, सुक्खा जमिन पाउँछौँ है। अनि सेम त्यस्तै पाउँछौँ कि हाम्रो रुखो जमिन भनेको चाहिँ यस्तो एउटा डाँडा जस्तो देखाइदिउँ है, त्यहाँनिर चाहिँ केही पनि छैन, रुखपात केही पनि छैन। अनि त्यो चाहिँ एकदम के अरे केही नभएको रुखो उजाड स्थान जस्तो भइरहेको छ। अनि आज हाम्रो जीवन, तपाईँ र मेरो जीवन कति त्यस्तो पनि हुनसक्छ, तपाईँ र मेरो जीवन त्यो अवस्थामा पुगेको हुनसक्छ। तर म तपाईँलाई खुसीको कुरा भन्न चाहन्छु, परमेश्वरले चाहिँ हामीलाई त्यो कुराबाट फेरि फर्काउन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ त्यसलाई चाहिँ म भनेको छ अदनको बगैँचा चाहिँ, जब परमेश्वरले उत्पत्तिमा अदनको बगैँचालाई सृष्टि गर्नुभयो, हरियो भरियो वनस्पति, त्यहाँनिर केही पनि कुरोको कमी थिएन है, यति राम्रो ठाउँ थियो। अनि यहाँ भन्छ परमप्रभुको बगैँचा चाहिँ, परमप्रभुको बगैँचा झन् कस्तो राम्रो हुन्छ होला, हामीले कल्पना पनि गर्न सक्दैन है। अनि यस्तो राम्रो ठाउँ चाहिँ उहाँले हाम्रो जीवनमा बनाउन सक्नुहुन्छ यदि हामी परमेश्वरलाई समय दिन्छौँ, उहाँसँग फर्किन्छौँ भने चाहिँ। अनि यहाँनिर हामीले अघि पढ्दै थियौँ, त्यहाँ चाहिँ के हो भने यूहन्ना 10:10 चाहिँ चोर चाहिँ चोर्न, मार्न अनि नाश गर्न आउँछ, तर म त तिमीहरूले जीवन पाऊँ र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्दैछ है। अनि हामी सबैलाई थाहा छ, चोर जब आउँछ नि घरमा, चोरले चाहिँ तिनवटा अप्सन लिएर, तिनवटा उपाय युक्ति लिएर आउँछ। एउटा चाहिँ उसले चोर्न आउँछ, अनि यदि उसलाई हामीले घरको मान्छेले केही गरेर थाहा पायो भने उसले आक्रमण गर्छ, उसलाई मार्छ पनि। अनि अर्को कुरो चाहिँ नाश गर्न पनि आउँछ है, उसले मारेर राखेर पनि जान्छ। अनि चोर आउँदाखेरि सबै मान्छे डराउँछ, अनि चोर पनि डराउँछ, यता मालिक पनि डराउँछ, कहीँ उसले हतियार त लिएर आएको छैन कि, अनि आफू पनि डर हुन्छ। तर बाइबलले भन्छ परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो येशू, त्यो चाहिँ के भने चाहिँ हामीले जीवन पाउनु रे, त्यो चाहिँ प्रशस्तको जीवन भनेको चाहिँ। अनि मलाई यो वचन पढ्दा साह्रो खुसी लागेको चाहिँ के हो भने प्रशस्त जीवन भनेको चाहिँ कस्तो जीवन होला, त्यहाँनिर क्वेसन आउँछ है, प्रशस्तको जीवन चाहिँ कस्तो प्रशस्तको जीवन हुन्छ, जुन जीवनमा चाहिँ दुःख छैन, अनि जुन जीवनमा चाहिँ बिमार छैन, जुन जीवनमा चिन्ता अनि फिक्री छैन, अनि त्यो जीवन चाहिँ नि उहाँले प्रशस्त भन्नुहुन्छ। प्रशस्त भनेको हामी सबै बुझिहाल्छौँ है, प्रशस्त भने अबन्डेन्ट भन्छ है। अनि यो कुरो चाहिँ नि येशू ख्रीष्टले हामीलाई दिन सक्नुहुन्छ। अनि म तपाईँलाई आजको दिनमा मैले भन्दै थिएँ, तपाईँको परिचय के हो? What is your identity? तपाईँको यो परिचय चाहिँ के छ? अहिले संसारमा तपाईँ र म जिरहेका छौँ, हामी जिरहेका छौँ, हामी कस्तो प्रकारले हामी जिरहेका छौँ? हामी कङ्गालमा जिरहेका छौँ कि दुःख पीडा समस्याले घेरेर निराश फिक्रीको जीवन जिरहेका छौँ कि हामी आशिषित जीवन जिरहेका छौँ? हाम्रो जीवन अदनको बगैँचा जस्तै हरियो भरियो छ, हाम्रो नानीहरू राम्रो पढिरहेको छ, राम्रो राम्रो भइरहेको छ, हाम्रो सबै कुरामा उन्नति भइरहेको छ कि हाम्रो परिवार बिग्रेर, नानीहरू बिग्रेर, ऋणमा डुबेर हाम्रो उजाड स्थान जस्तो भइरहेको छ? म तपाईँलाई समय दिन्छु, हामी फर्केर हेरौँ आफ्नो आफ्नो जीवनलाई के हाम्रो जीवन कस्तो स्थितिबाट गुज्रिरहेको छ। अनि यस गरी परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ कि तिमीहरू म कहाँ फर्काऊ, म तिमीहरूको आइडेन्टिटी, तिमीहरूको परिचयलाई चाहिँ म फेरि पनि पुनर्स्थापित गर्नेछु, तिमीहरूलाई म फेरि बनाउनेछु। त्यो जुन चोरले चोरेको थियो, चोर चाहिँ को हो भन्दाखेरि हाम्रो जो दुष्ट हामी भन्छौँ है, बाइबलमा लेखेको छ शैतान अथवा दुष्ट, जसले हाम्रो जीवनको सबै कुरो चोरेर लाँदछ। अनि परमेश्वरले त्यसको हातबाट फेरि फर्काएर ल्याउनुहुन्छ। म तपाईँलाई आजको दिनमा एक दुईवटा पोइन्ट्समा तपाईँलाई लान चाहन्छु। अनि त्योभन्दा अगाडि भन्न चाहन्छु कि तपाईँ र मैले, तपाईँ अनि मेरो जीवनमा खास परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नु हुँदाखेरि, तपाईँ र मलाई बनाउनु हुँदाखेरि, तपाईँ र मलाई बोलाउनु हुँदाखेरि चाहिँ किन उहाँले बनाउनु भएको थियो, किन उहाँले बोलाउनु भएको थियो, अथवा के को लागि उहाँले बोलाउनु भएको थियो, आज हामी त्यसको विषयमा सुन्नेछौँ। अनि परमेश्वरको ठुलो योजना छ नि, जुन चाहिँ योजना छ परमेश्वरको, प्लान्सहरू छ हाम्रो जीवनमा, त्यो चाहिँ के हो म तपाईँलाई आज दिन भन्न चाहन्छु है। म फर्स्ट तपाईँलाई दिन चाहन्छु, यस्तो भन्छ, हु एम I, अथवा तपाईँ को हुनुहुन्छ। यदि म तपाईँहरू जुन ठाउँबाट सुन्दै हुनुहुन्छ नि, जुन जुन ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा तपाईँले आफूलाई आफूलाई भन्नुहोस्, तपाईँ को हुनुहुन्छ म सोध्दैछु। तपाईँ भन्नु सक्नुहुन्छ मेरो नाम आइजक, तपाईँ भन्नु सक्नुहुन्छ मेरो नाम डेभिड हो, तपाईँ भन्नु सक्नुहुन्छ मेरो नाम हन्ना, तपाईँ भन्नु सक्नुहुन्छ मेरो नाम फलाना फलाना। त्यो त संसारमा बोलाउने नाम मात्रै हो, जसले चाहिँ तपाईँलाई चिन्दछ, मेरो नाम यो भनेर मलाई चिन्नुहुन्छ, त्यो तपाईँ हुनुहुन्छ। म तर तपाईँलाई त्यसको विषयमा होइन, त्योभन्दा अझै गहिरो म तपाईँलाई लान चाहन्छु। तपाईँ को हुनुहुन्छ? तपाईँलाई मान्छेले घरमा दुईटा तिनवटा नामले बोलाउन सक्छ, तपाईँको पाँचवटा पनि नाम हुनसक्छ, तपाईँको एउटै नाम पनि हुनसक्छ। तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँको त्यो नाममा फरक पर्दैन। तपाईँले आफूलाई भन्न सक्नुहुन्छ तपाईँ को हुनुहुन्छ। आज तपाईँलाई म रियलाइज गर्न दिँदैछु है, तपाईँले आफूलाई चिन्नुहोस्। अनि म अर्को बुँदामा लान्छु, त्यसमा भन्छ तपाईँको परिचयले चाहिँ तपाईँ को हुनुहुन्छ भनेर देखाउँदछ। तपाईँको परिचयले चाहिँ, तपाईँको नामले चाहिँ, तपाईँको जीवनले चाहिँ तपाईँ को भनिकन तपाईँलाई चिनाउँदछ। तिनवटा कुरो तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो चाहिँ तपाईँको भ्यालु भन्छ अथवा तपाईँको मूल्य। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन एरियामा बस्नुहुन्छ, जुन गाउँमा, जुन सहरमा, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, तपाईँ आफ्नो परिवारसँग बस्नुहुन्छ, त्यो ठाउँमा तपाईँको मूल्य, तपाईँको भ्यालु कतिको छ? तपाईँले यस्तो विचार गर्नुहोस् त, तपाईँलाई कतिको मान्छेले मूल्य दिन्छ, तपाईँको भ्यालु, तपाईँलाई कतिको मान्छेले इज्जत गर्छ, कि त तपाईँलाई कस्तो टाइपले हेर्दैछ, समाजमा तपाईँको इज्जत कस्तो छ, मान्छेहरू तपाईँ बजारमा निस्किँदाखेरि तपाईँलाई कस्तो हेर्छ, तपाईँ वल्लो घर पल्लो घर जाँदाखेरि तपाईँलाई कसरी चिन्छ मान्छेलाई, तपाईँको नामले तपाईँलाई परिचय दिन्छ, तपाईँको भ्यालुले तपाईँलाई परिचय दिन्छ। आज हामी संसारमा धेरै मान्छेहरू हुन्छ, धेरै मान्छे देखेका छौँ जसको नामले धेरै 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 ठुलो फरक पर्दछ, जसको सङ्गत गर्दाखेरि मान्छे है त्यो मान्छेको नाम सुन्दा नै हामी डराउँछौँ कतिचोटि। फल्ना मान्छे आउँदैछ अरे, फल्ना मान्छे भन्दाखेरि हामी कोही मान्छे भन्छ त्यो मान्छे यति राम्रो छ, त्यो मान्छेसँग एकछिन बसेर बात मार्नु पाए हुन्थ्यो, त्यो मान्छेसँग बस्नु पाए, त्यो मान्छेसँग जानु पाए, त्यो मान्छेसँग हिँड्न पाए, त्यो मान्छेसँग समय बिताउनु पाए राम्रो हुन्थ्यो, त्यो मान्छे अति राम्रो छ, त्यो मान्छेको छिमेकी भएर बस्नु पाए राम्रो हुन्थ्यो नि, त्यो मान्छे चाहिँ मेरो घरमा हुनुपर्थ्यो नि, कति राम्रो हुन्थ्यो। हामी पाउँछौँ। तपाईँ एउटा बाउ हुनुहुन्छ होला, तपाईँ एउटा आमा हुनुहुन्छ होला, तपाईँ एउटा छोरा छोरी हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, तपाईँलाई घरमा कस्तो प्रकारले मान्छेले हेरिरहेको छ, तपाईँको भ्यालु घरमा के छ? तपाईँ आउँदाखेरि मान्छेहरू भाग्छ कि, तपाईँ आउँदाखेरि मान्छेलाई, तपाईँ आउँदाखेरि इरिटेट एकदमै झिन्झट लाग्ने हुन्छ कि, यो मान्छे त नआए पनि हुन्थ्यो, यो मान्छेको मुखै नदेखे पनि हुन्थ्यो नि, यो मान्छे कस्तो चाहिँ छ, यो मान्छे त खालि अर्को कुरा गर्छ, यस्तो गर्छ।
यो मान्छे यस्तो छ, यो मान्छे साह्रो हौडे छ, यो मान्छे कस्तो छ। आज तपाईँ र मेरो नाम सुन्ने बित्तिकै नै मान्छेले थाहा पाउँछ। तपाईँलाई थाहा छ, एउटा उदाहरण दिउँ। यदि तपाईँको घरमा छोराछोरी छ अनि तपाईँको छोराछोरीलाई तपाईँले बजारमा पठाउनु भयो, दोकानमा पठाउनु भयो, अनि एउटा दोकानमा तपाईँले बाँकी खानुहुँदैछ अरे, त्यो ठाउँको मान्छेले तपाईँको नानीलाई चिन्दैन, तर तपाईँले पठाउनुहोस् अनि भन्छ त्यो नानीले, फल्ना फल्नाले मलाई पठाएको, मलाई 1 किलो चिनी दिनुहोस् अरे, यो दिनुहोस् अरे। तपाईँको नामले कति फरक पर्छ। तपाईँको नाउँ विश्वासयोग्य छ, तपाईँ मूल्यवान तपाईँको नाउँ छ भने नि त्यो दोकानेले त्यो नानीलाई चिनोस् नचिनोस्, तर तपाईँको नाम सुन्ने बित्तिकै उसलाई सामान पठाइन्छ उसले। अथवा यस्तो पनि नाम हुनसक्छ जुन नाम सुन्ने बित्तिकै परैबाट त्यो दोकानेले खेदी पठाउँछ है। तपाईँ र मेरो नाम कस्तो, कतिको भ्यालु छ, आज म तपाईँलाई भन्न चाहन्छु। तपाईँ को हुनुहुन्छ आजको दिनमा याद गर्नुहोस् कि तपाईँको नामसँग मान्छे कति, तपाईँको नाम सुन्ने बित्तिकै कतिको तपाईँलाई इज्जत दिन्छ, तपाईँ हामी विचार गरौँ। दोस्रो चाहिँ तपाईँ र मेरो बिलिफ भन्छ, विश्वास। तपाईँ र मलाई कतिको मान्छेले विश्वास गर्न सक्छ? तपाईँलाई र मलाई मान्छेले आफ्नो घरको चाबी दिएर जानु सक्छ कि सक्दैन? उनीहरूको सम्पत्तिमा उनीहरूले हामीलाई कतिको विश्वास गर्न सक्छ? रुपियाँ पैसामा हामीलाई कतिको विश्वास गर्न सक्दछ होला त्यो मान्छेले? यो मान्छे ठिक छ, यो मान्छेले जति नै लगे पनि पैसा लाख लाखै लगे पनि यो मान्छेले चाहिँ समयमा घुमाउँछ, यो मान्छे यति राम्रो छ, यो मान्छे विश्वासयोग्य छ, उसले भनेको कुरा मान्छ, उसले ऊ राम्रो छ, फर्काउँछ, दिन्छ। अथवा यो मान्छेलाई चाहिँ दिनु हुँदैन, यो मान्छेले कहिल्यै फर्काएर दिँदैन, यो मान्छेसँग चाहिँ खेर बस। अथवा कुनै पनि कुरामा तपाईँ र मलाई कतिको विश्वास गर्दैछ मान्छेले? तपाईँ र म यस्तो सोचेर हेरौँ, तपाईँ र मेरो परिचय कसरी चिन्दैछ? यो मान्छे जस्तो ढट्टुवा यो मान्छे जस्तो हाउडे कोही छैन, गफ फिर्छ ठुलो ठुलो हेलिकप्टरमा चढेको गफ फिर्छ, तर भुइँमा चाहिँ उसको जीवन कस्तो छ? तपाईँ र मेरो रियल लाइफ चाहिँ नि बाहिरको मान्छेले मात्र होइन, तपाईँ र मेरो रियल लाइफ चाहिँ घरको मान्छेले पनि कस्तो देख्दैछ? तपाईँ र मेरो नानीहरूले कस्तो देखिरहेछ तपाईँ र मेरो लाइफलाई? हामी विचार गरौँ। शैतानले हाम्रो लाइफलाई चोरेर लगेको छ। हाम्रो इमेज, हाम्रो जुन चाहिँ हाम्रो परिचय छ नि यति साह्रो बिगारिदिएको छ कि मान्छेले हामीलाई विश्वास पनि गर्न सक्दैन, मान्छेले हामीलाई भरोसा पनि गर्न सक्दैन। आज परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई म फेरि त्यो ठाउँमा फर्काएर ल्याउन चाहन्छु। बिहेभियर भन्छ अथवा चरित्र। तपाईँ मेरो चरित्र कस्तो छ समाजमा, गाउँमा मान्छेले हामीलाई कसरी चिन्छ? यो मान्छेको बेहोरा एकदम खतम छ, मान्छे अनुहार मात्रै राम्रो छ, बेहोरा भने नि यति साह्रो छ कि मान्छेले हामीलाई कसरी हेरिरहेको छ। आज हाम्रो जीवनको त्यो कुरो जुन परमेश्वरले दिनुभएको हामीलाई दिनु बनाउनु हुँदाखेरि जुन परिचय तपाईँलाई मलाई दिनुभएको थियो नि, त्यो परिचय चाहिँ शैतानले खोसेर हाम्रो यति साह्रो कुरूप बनाइदिएको छ कि मान्छेको नजरमा हामीलाई गिराएको छ, समाजको नजरमा गिराएको छ, हामीलाई शिर ठाडो गरेर जिउनु नदिने अवस्था पनि त्यसले हामीलाई बनाएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, हामीलाई जस्तो सुकै मान्छेले किन नचिनोस्, परमेश्वर कहाँ फर्केर आउँदाखेरि उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। हर बुँदामा भन्छौँ, वेयर I am going, तपाईँ र म कहाँ जाँदैछौँ अहिले? यो प्रश्न तपाईँलाई छुला है। म सुनिरहेको छु, म बसिरहेको छु घरमै, म यस्तो गरिरहेको छु, तपाईँ भन्नुहुन्छ होला। म त्यो कुरा म तपाईँलाई भनेको होइन, तपाईँ के खानुहुँदैछ कसो त्यसको विषयमा, त्यो के गर्दैछ त्यसको विषयमा होइन। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यस्तो सोचेर हेर्नुहोस् गम्भीर रूपले कि मेरो जीवन कहाँ जाँदैछ, अथवा म मर्दाखेरि म कसरी मर्दैछु, मेरो जीवनको यति नै होला यो, मेरो जीवन यसरी खाएर पिएर इन्जोय गरेर यसरी जाला, अथवा मेरो जीवन यतिकैमा बितेर जान्छ। हामी एक दिन बुढो हुन्छौँ, हाम्रो जीवनमा हरेकको जीवनमा रोग लाग्न सक्छ, बिमार आउन सक्छ, समस्या आउन सक्छ, दुर्घटना आउन सक्छ, हाम्रो जीवनमा मृत्यु पनि आउन सक्छ। तपाईँ र मेरो मृत्यु कस्तो हुनसक्छ? त्यो मान्छे मर्दाखेरि एउटा है, हामी मर्दाखेरि मान्छेहरू कतिको खुसी हुन्छ कि दुखी हुन्छ? राम्रै भएछ त्यो मान्छे मरेर, राम्रै भएछ त्यो मान्छे गएर, गाउँै हल्का भयो, परिवारमा शान्ति आयो एकदम, त्यो मान्छे गएर चाहिँ एकदमै राम्रो शान्ति भयो, परिवारले पनि यो मान्छे खसेर चाहिँ एकदमै हामीलाई शान्ति भयो, मिठो खानु पायो, झगडा घट्यो त्यो मान्छे मर्दाखेरि। हाम्रो जीवन कस्तो परिचय हाम्रो जीवनमा जिरहेको छ होला? तपाईँले मेरो लाइफ कहाँ जाँदैछ? कि त हाम्रो बिछोडपनामा हाम्रो जीवन अन्त हुँदाखेरि मान्छेहरू रोस् के हो, मान्छेहरू विलाप गरोस्, हामीले एउटा यति बहुमूल्य मान्छेलाई हामीले गुमाउँदैछौँ, हामीबाट बिछोड भयो, यस्तो मान्छे हामी जिन्दगीमा हामी पाउँदैन। उसको जीवन असल थियो, यति राम्रो थियो।
ऊ यस्तो थियो, यस्तो थियो। हाम्रो लाइफ कस्तो छ, हाम्रो जीवन कस्तो चाहिँ हामी जिरहेको छौँ होला अहिलेको समयमा? एकछिन हामी फर्केर हाम्रो विचार गरौँ, यो कसले गर्यो हाम्रो जीवनलाई यो नाश? यो सोर्स कहाँबाट आयो? यो कसरी चाहिँ हाम्रो जीवनमा यस्तो भयो? के भएर चाहिँ हाम्रो जीवनमा यस्तो भयो, हाम्रो पतन भयो हाम्रो जीवन? मलाई मान्छेले किन विश्वास गर्न सकेन? म के भएर म यस्तो भयो? म के भएर गरिब? म के भएर यस्तो भयो? तपाईँलाई मेरो जीवनमा धेरै प्रश्नहरू आउँछ। म तपाईँलाई प्रश्नको उत्तर आज परमेश्वरको वचनबाट दिन चाहन्छु। यहाँनिर भन्छ, हरेक दुईटा यो प्रश्नको उत्तर चाहिँ नि दुईटा सोर्स, दुईटा मुहानबाट आउँछ अरे। एउटा चाहिँ परमेश्वरको मुहान अरे, जसलाई चाहिँ हामी सन्देश भन्छ, परमेश्वरको सन्देश, त्यो चाहिँ आशिष भन्छ। अनि आशिष यति ठुलो शक्ति अरे, शक्ति छ, अनि त्यो चाहिँ परमेश्वरबाट आउँछ। अनि अर्को चाहिँ एउटा सन्देश छ जो चाहिँ श्राप भन्छ, त्यो चाहिँ शैतानबाट आउँछ। अनि दुईटा सोर्सले चाहिँ हाम्रो जीवनलाई काम गरेको हुन्छ। दुईटा सोर्सले चाहिँ तपाईँ र मेरो जीवनलाई क्याप्चर गरेर राखेको छ। त्यसले चाहिँ जगडाएर यस्तो गरेर राखेको छ कि, अनि त्यसलाई चाहिँ जब त्यसलाई हामीले ग्रहण गर्छौँ, त्यसको कुरालाई पत्याउँछौँ, त्यो कुरालाई विश्वास गर्छौँ नि, हाम्रो जीवन त्यस्तै हुन्छ। तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरको सन्देशलाई सुन्छौँ भने चाहिँ हाम्रो जीवनमा त्यो शक्ति खोलिँदछ। त्यो शक्तिले चाहिँ हाम्रो जीवनमा त्यो शान्तिमा लान्छ, त्यो आनन्दमा, त्यो चङ्गाइमा, त्यो उन्नतिमा, अनि त्यो बिग्रेको नामलाई उहाँले सपारेर असल नाउँमा उहाँले हामीलाई राख्न सक्नुहुन्छ। तपाईँ र मेरो बिमारले सक्दै गएको शरीरलाई पनि उहाँले फेरि पनि निको पारेर त्यो स्थानमा फेरि पुनर्निर्माण चङ्गाइदिन सक्नुहुन्छ। अथवा शैतानबाट आएको सोर्स जुन चाहिँ छ मुहान, त्यसलाई हामी विश्वास, त्यो सन्देशलाई विश्वास गर्छौँ भने चाहिँ नि हाम्रो जीवनमा श्राप आउँछ, बिमार, कष्ट, अशान्ति, मृत्यु, झै झगडा, अशान्तिहरू आएर हाम्रो जीवनलाई नाश गर्दछ। आज तपाईँ र मेरो जीवनलाई फर्केर हेरौँ, आजसम्म हामीले कसको आवाजलाई चाहिँ सुनेको थियो रहेछ? अनि जस्तो हामीले सुन्छौँ नि, हाम्रो फाउन्डेसन, हाम्रो जग चाहिँ त्यसमै बसेको हुँदछ। अनि जुन चाहिँ सोर्स जगमा हामी बसेको छ नि, हाम्रो जुन चाहिँ कुरा हामीले सुन्यौँ, अनि जुन चाहिँ कुरा हामीले सुन्यौँ, त्यही कुरा हामीले विश्वास गऱ्यौँ। अनि त्यो कुरालाई विश्वास गर्ने साथ चाहिँ के भयो भने हाम्रो जीवन त्यसमा जग बस्यो। अनि जुन चाहिँ जग बसेर जुन चाहिँ ठाउँमा उठ्यो नि हाम्रो जग, अनि मान्छेले हामीले त्यही प्रकारले हेर्न थाल्यो। अनि हाम्रो जीवन पनि त्यस्तै त्यस्तै हुन थाल्यो। म तपाईँलाई भन्न चाहन्छु, आज यहाँनिर केही एउटा बुँदा दिन चाहन्छु। पहिलोचोटि त हामीले शैतानको झुटलाई विश्वास गरेको हुन्छौँ। यसको विषयमा म तपाईँलाई भोलि पर्सि अझै आउनेवाला दिनहरूमा तपाईँलाई यसको विषयमा सुनाउँदै जानेछु। झुट चाहिँ हामीले कसरी विश्वास गर्यो भन्दाखेरि नि, शैतानले हामीलाई यति साह्रो ढाँटेको हुन्छ, यति साह्रो ढाँटेको हुन्छ, त्यसलाई हामीले विश्वास गर्छौँ क्या। तैँले सक्दैनस्, तँ हुँदैनस्, फल्ना जस्तो तँ कहिले पनि उन्नति गर्न सक्दैनस्, फल्नाको छोरा जस्तो तँ कहिले हुन सक्दैनस्, तँ राम्रो बुढा कहिले हुन सक्दैनस्। अनि उसले जहिले पनि हामीलाई नराम्रो गर्छ। इभन हामी विश्वासीमा हामी हेर्छौँ भने प्रभुमा अघि बढ्दैछ भने पनि हामीले त्यस्तै यति साह्रो झुट लाउँछ क्या। तपाईँ र म डेली वचन अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ भने के भन्छ भन्नुहोस् त? पर्याप्त छैन, it is not enough भन्छ है। हेर त, ऊ त दिनमा, तँ त 3 दिन उपवास बस्छ, ऊ त 40 दिन उपवास बस्छ। तैँले दिनमा 5 पढ्छ, उसले त 10 अध्याय पढ्छ। उसले झुट बोल्छ जहिले पनि, के भन्छ? निराश पार्छ। तँ के आफूलाई धर्मी भन्छस् हौ, हुँदैनस् तँ धर्मी, तँ यस्तरी लडिस्, तैँले यस्तो बोलिस्, यस्तो भइस्, यस्तो यस्तो कुराहरू। यदि तपाईँलाई मैले फेरि पनि नराम्रो काम गर्छु भने फेरि उसले झन् भन्छ है कानमा आएर, तँ त खत्तम भइस्, तँ त यस्तो गिरिस्, तैँले त व्यभिचार गरिस्, तँ त लुटिस्, तैँले ठगिस्, तैँले ढाँटिस्। अनि हामीले यति साह्रो ढाँटलाई पत्याउँछ, त्यसको ढाँटलाई कि हाम्रो जीवन त्यसमै बेस बस्छ के हो, त्यसमै जग बस्छ। अनि हामी के भन्छौँ? म त सक्दिनँ, म हुँदैन रहेछ। अहिले हामी मान्छे जाति यस्तो छ कि कुनै काम दियो भने पहिला कहिले पनि आँट आउँदैन उसलाई गर्नुको लागि, कुनै पनि कुरामा आँट आउँदैन। हुन्छ के त, मैले बोल्दा हुन्छ के त, हुन्छ कि, यस्तो होला के, विश्वास गरेको छ। अनि हाम्रो जीवनलाई त्यसले लुटेको छ। अर्को सेम, सरम लगाइन्छ उसको जीवनमा। सरम, बाइचान्स यो কথা भएन भने, यस्तो गर्दाखेरि यस्तो भयो भने म लज्जित पर्छु। यसको विषयमा पनि हामी पछि सिक्दै जानेछौँ। अर्को रिजेक्सन भन्छ, कतिचोटि हामीलाई तिरस्कार भएको हुन्छ, हामीलाई चोट पाएको हुन्छ, अनि त्यसको कारणले गर्दाखेरि हामी कहिले पनि अघि बढ्न सक्दैन। फेरि फेरि यस्तो घटना घट्यो भने के हुन्छ? अथवा मान्छेले हामीलाई तिरस्कार गरेको कारणले गर्दाखेरि म कहिल्यै राम्रो मान्छे हुन नसक्ने रहेछ। हामीलाई इभन हामीलाई बाउआमाहरूलेदेखि ठुलो बडाले, स्कुलको टिचरहरूले हामीलाई भनेको हुन्छ, तँ त जिन्दगीमा कहिल्यै उँभो लाग्दैनस्, तँ कहिल्यै उँभो लाग्न सक्दैनस्, तैँले के पनि गर्न सक्दैनस्, तैँले गरी खाएको हेरौँला, तँ जस्तो बुद्धु यस्तो, हामीलाई त्यो कुरो भनेको हुन्छ भने हामीले विश्वास गर्छौँ।
अनि म चाहिँ सक्दिनँ, म बुद्धु, म लाटा, म यस्तो, त्यो गरिब भन्छ, हामी गरिबै हो है। हामीले त्यो विश्वास गरेको हुन्छ, हामी कहिले त्योदेखि माथि निस्किन सकेको हुँदैन। अनि म तपाईँलाई आजको दिन भन्न चाहन्छु, शैतानले हाम्रो जीवनमा यति साह्रो यति साह्रो पोइन्ट यति लगाइदिएको हुन्छ, जसले हाम्रो जीवनलाई यति डर गरेर बनाएको हुन्छ। हाम्रोमा फियर भन्छ, डर लगाइदिएको हुन्छ। डरले यति साह्रो पक्रेको हुन्छ हामीलाई कि त्यो डरले गर्दाखेरि हामी एक कदम पनि अघि आउन सक्दैन। अनि यो डरमा यति ठुलो शक्ति छ, वास्तवमा त्यसले केही पनि अधिकार छैन, गर्नु सक्दैन। तर हाम्रो मगजमा यति साह्रो डर लगाइदिएको हुन्छ, हामी कुनै पनि कदम चाल्न सक्दैन। यस्तो गऱ्यो भने यस्तो हुन्छ होला, यस्तो गऱ्यो भने यस्तो हुन्छ होला, अनि हामी कदम चाल्न नसकेर हामी त्यसमा बस्छौँ। इभन हामी परमेश्वरको वचनलाई पनि विश्वास गर्न सक्दैनौँ। हुन्छ के त हो, खोइ त फल्ना फल्ना विश्वासीहरू पनि यस्तै भइरहेको छ त, विश्वासीहरू पनि मर्दैछ त, विश्वासीहरू पनि बिमार हुँदैछ त, विश्वासीहरू पनि गरिबमा जिउँदैछ त, विश्वासीहरू पनि यस्तै जीवन जिरहेको छ त। विश्वासी पनि जिउन सक्छ जब परमेश्वरको सन्देशलाई उसले सुन्दैन, शैतानको सन्देशले उसले सुनेर उनीहरूको जीवनमा तल गइसकेको हुन्छ। तर हामी जब विश्वासमा जिउँछौँ भने, फर्किन्छौँ भने चाहिँ उहाँले हामीलाई फेरि पुनर्निर्माण गर्न सक्नुहुन्छ। अथवा उहाँ शैतानले हामीलाई कहिले कहिले पोजिसनमा आफ्नो ओहदालाई पनि युज गर्छ, उसले इस्तेमाल गर्छ। म त ठुलो हो, म त घरको बाउ हो, म त यति पढेको छु, म त यस्तो छु, अनि आफ्नोमा घमण्डहरू पनि हालिदिन्छ। म धनी छु, मैले भनेको कुरो मान्नुपर्छ, यस्तो गर्नुपर्छ। धेरै प्रकारले शैतानले हामीलाई युज गरेको हुन्छ, हाम्रो जीवनलाई, खुसीलाई, आनन्द शान्तिलाई लुटिरहेको हुन्छ। म तपाईँलाई भन्न चाहेको चाहिँ के हो भने हाम्रो जीवन कसरी जिरहेको छ, तपाईँ र मेरो जीवनको अन्त कसरी हुँदैछ, यी तपाईँ र म पछि मरेर जाँदाखेरि हाम्रो जीवनलाई मान्छेले कुन नजरले हेर्दैछ, तपाईँ आज कुन चाहिँ समाजमा कुन चाहिँ नजरबाट तपाईँ जिरहनु भएको छ, आज परमेश्वरको इच्छा तपाईँको जीवनमा र मेरो जीवनमा पुरा भएको छ कि छैन? परमेश्वरले जुन हामीले अदनको बगैँचाको निम्ति हो जस्तो लाइफ असल अघि हामीले पढ्यौँ, तर यीशु ख्रिस्ट चाहिँ आउनुभयो अरे हामीले प्रशस्त जीवन पाउनु भन्ने हेतुले आउनुभयो भनेको चाहिँ। अनि के तपाईँले मेरो जीवनमा प्रशस्तको जीवन छ, त्यो आशिषको जीवन, त्यो परिवारमा शान्तिको जीवन, परिवारमा खुसीको जीवन छ र परिवारमा झैझगडा अशान्तिको जीवन, तपाईँले मेरो निराशमा जीवन जिरहेको छौँ, सुसाइड गर्ने अवस्थासम्म हाम्रो जीवन पुगिसकेको हुन्छ कहिलेचोटि। किन? त्यो शैतानले हाम्रो जीवनबाट खुसी छोडेर लगेको हुन्छ। आज त्यो कुरोमा तपाईँलाई मलाई फर्काएर परमेश्वर ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई अन्तमा लाँदैछु। यहाँ के भन्दैछ भने चाहिँ, जब तपाईँ र मैले विश्वास गर्छौँ नि, जब तपाईँ र म फर्केर परमेश्वर कहाँ आउँछौँ नि, तपाईँ र मैले परमेश्वरलाई यीशु ख्रिस्टलाई जब ग्रहण गर्छौँ नि, तब के हुन्छ त फेरि पनि? अथवा हामी विश्वासी छौँ, हाम्रो जीवनमा जब हामीले उहाँलाई ग्रहण गर्छौँ नि, हाम्रो जीवनमा के चाहिँ हुँदैछ, फरक के पर्दैछ, डिफरेन्स चाहिँ के छ त्यसको बिचमा उहाँलाई ग्रहण गर्दा अथवा नगर्दाखेरि? म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्छौँ, जुन दिन गर्छौँ नि, जुन चाहिँ मैले अघि दुईवटा सोर्स भनेको थिएँ, दुईवटा मुहानहरू छ, एउटा आशिषको मुहान, एउटा श्रापको मुहान छ। जुन दिन तपाईँ र मैले विश्वास गर्छौँ परमेश्वरमा, उहाँले तपाईँ र मेरो निम्ति त्यो आशिषको ढोकालाई खोलिदिनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा त्यो ठुलो आशिषको झरी ढोका खोलिदिनुहुन्छ, जुन चाहिँ श्रापले हाम्रो ढोकालाई भरेको जीवनलाई त्यो आशिषको ढोकाले खोलेपछि सोर्सले चाहिँ हाम्रो जीवनमा त्यो आशिषको सोर्स पस्न थाल्छ। अनि तपाईँ आज परमेश्वरमा को हुनुहुन्छ, म तपाईँलाई आजको दिनमा चिनाउन चाहन्छु। तपाईँको खास ओरिजिनल तपाईँ को हुनुहुन्छ, जो संसारले तपाईँलाई देख्दैछ त्यो तपाईँ हुनुहुन्छ कि तपाईँलाई जो संसारले देख्दैछ त्यो तपाईँ हुनुहुन्छ कि अथवा तपाईँलाई परमेश्वरले कुन चाहिँ रीतिले बनाउनुहुन्छ त्यो तपाईँ हुनुहुन्छ? म तपाईँलाई आजको दिन भन्न चाहन्छु, जब तपाईँ र मैले विश्वास गर्छौँ नि प्रभुलाई, आफ्नो जीवनमा निम्ताउँछौँ उहाँलाई, यहाँनिर भन्छ पहिलो यो यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। यहाँ भन्छ जब तपाईँ र मैले विश्वास गर्छ, जुन दिन परमेश्वरमा आउँछौँ नि, नम्बर वान कुरो चाहिँ जो परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जसले तपाईँ अनि मलाई बनाउनु भयो, जसले चाहिँ तपाईँ र मलाई सृजना भएको छ, त्यो परमेश्वरले भन्नुहुन्छ जुन दिन हामीले ग्रहण गर्छ त्यो दिन चाहिँ उहाँले हामीलाई के भन्नुभएछ, उहाँको सन्तान दिनुभयो। अनि उहाँले हामीलाई त्यो सन्तान हुने हक दिनुभयो। अनि हाम्रोमा त्यो हक पाएका छौँ कि हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। अनि गलाती 4:6 र 7 भन्छ, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्दछ। यसकारण परमेश्वरद्वारा अब हामी उपरान्त दास होइनौँ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। यहाँ भन्छ परमेश्वरले हामीलाई त्यो आत्मा दिनुहुन्छ अनि त्यो परमेश्वरले त्यो स्थान दिनुभएको छ कि आजदेखि चाहिँ तिमीहरू चाहिँ नोकर होइन, दास होइन। एउटा नोकर एउटा दासको चाहिँ घरमा केही पनि अधिकार हुँदैन। एउटा नोकर एउटा दास चाहिँ नि घरमा चाहिँ नि ऊ चाहिँ एउटा नोकर हुन्छ। मालिकले जे खा भन्छ ऊ खानुपर्छ, जहाँ बस भन्छ स्टोरमा सुत, बाटोमा सुत, भुइँमा सुत, यस्तो खा उस्तो गर, उसले जे पनि भन्छ नि त्यो मान्नुपर्छ। उसको माथि आएर बेडरुममा सुत्ने बस्ने, उसले घरमा सबै कुरो अधिकार गर्ने उसको अधिकार छैन, किनभने ऊ दास अथवा ऊ एउटा नोकर हो। तर यहाँनिर भन्छ एउटा पुत्र, एउटा छोरा, एउटा परिवार सन्तानले चाहिँ उसको अधिकार छ, ऊ जहाँ पनि जानु सक्छ, उसले आफ्नो घरमा, आफ्नो बाउआमाको घरमा ऊ पस्नु सक्छ, उसले जे खानु मनपर्छ त्यो खानु सक्छ, उसले के पनि गर्नु सक्छ। अनि बाइबलले भन्छ उहाँले हामीलाई परमेश्वर पिताले आफ्नो पुत्र, आफ्नो छोरा छोरी भनेर उहाँले हामीलाई ग्रहण गर्नुभएको छ जब हामी उहाँमा आउँछौँ। अनि जो परमेश्वरको हो नि त्यो हाम्रो पनि हो। बाउको घरमा के छ नि त्यो छोराछोरीको पनि भाग हुँदछ। हालेलुया। अनि अर्को कुरो चाहिँ यहाँनिर भन्छ दोस्रो कोरिन्थी 6:18 हामी पाउँछौँ, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन है। यहाँनिर परमेश्वरको वचनले भन्छ, अघि मैले पढेको थिएँ कि हामीले उहाँलाई ग्रहण गर्दाखेरि चाहिँ हामी उहाँको छोरा अनि छोरी हुनेछौँ। अनि यो वचनले हामी त्यही कुरो भन्छ कि जब हामीले उहाँलाई ग्रहण गर्छौँ नि, परमेश्वर चाहिँ हाम्रो परमेश्वर होइन है, परमेश्वरले आफ्नो स्थानलाई चेन्ज गरेर उहाँ हाम्रो पिता अथवा हाम्रो बुबा भएर उहाँ हाम्रो जीवनमा खडा हुन सक्नुहुन्छ। अनि याद गर्नुहोस्, यदि परमेश्वर तपाईँलाई मेरो बुबा हुनुहुन्छ भने, तपाईँले मेरो घरको बाउ भएर उहाँ खडा हुनुहुन्छ भने नि हाम्रो जीवनमा कुन चाहिँ हुन्छ? त्यो सृष्टिकर्ता परमेश्वर। अनि उहाँले हाम्रो जीवनमा साँच्ची नै अदनको बगैँचा चाहिँ उहाँले बनाउन सक्नुहुन्छ। हाम्रो जीवनमा जुन चाहिँ खाँचो छ एउटा परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। जुन बिमारीबाट हामी गइरहेको छौँ त्योबाट उहाँले निको पार्न सक्नुहुन्छ। हाम्रो भत्किएको जीवनलाई फेरि उहाँले पुनर्निर्माण गर्न सक्नुहुन्छ। अनि थर्ड कुरा चाहिँ हामी पाउँछौँ एफिसी 4:15 भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो हाम्रो शिर हुनुहुन्छ। आमेन है। अनि यहाँनिर हामी यो पनि पाउँछौँ कि परमेश्वरले तपाईँ र मलाई छोरा मात्रै भनेर चाहनु हुँदैन, छोराछोरी मात्रै बनाउन चाहनु हुँदैन, उहाँ हाम्रो पिता मात्रै भनेको उहाँ चाहनु हुँदैन, तर उहाँ सँगसँगै हामी ख्रिस्ट सँगसँगै बढ्दै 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 गएको उहाँ चाहनुहुन्छ। अनि ख्रिस्टसँग बढ्नुको भनेको चाहिँ मतलब के हो? हामी कसरी उहाँसँग बढ्न सक्छौँ? अनि यहाँनिर भन्छ प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म हेरे, हामी जो पनि हुन्छौँ नि ख्रिस्टसम्म हुन्छौँ। बाइबलले हामीलाई भन्छ येशू ख्रिस्ट अहिले है बौरी उठेर उहाँ पृथ्वीबाट स्वर्ग जानुभएको छ, परमेश्वरको सिंहासनमा उहाँ बस्नुभएको छ। बाइबलले भन्छ स्वर्ग र पृथ्वीको अधिकार परमेश्वरको हातमा, येशूको हातमा छ। अनि दोस्रो मृत्युले उहाँलाई कहिले पनि छुन सक्दैन। अब मृत्यु त उहाँले जितेर उहाँले कुल्चिसक्नु भएको छ। अब उहाँलाई कुनै कुराले पनि छुँदैन, कुनै दुःखले पनि उहाँलाई भेट्दैन, अनि कुनै कुरोले पनि उहाँलाई हानि गर्न सक्नु छैन। आजको दिनमा परमेश्वरले भन्नुहुन्छ तिमीहरू पनि जब ममा आउँछौ नि, तिमीहरू मेरो छोराछोरी भयो भने नि तिमीहरू म पनि म जस्तो छ तिमीहरू त्यस्तै हुनेछ। एउटा उदाहरण दिउँ। मेरो नाम आइजक मगर, म भुटानबाट हो। अनि मान्छेले मलाई के भनेर चिन्छ भन्नुहोस् त? मेरो बाबाको नाम नरबहादुर हो, मलाई मेरो नरबहादुरको छोरा भनेर मलाई चिन्छ। अनि नरबहादुरको छोरा भनेर जब मलाई चिन्छ नि, मेरो बाबा नरबहादुर मगर हुनुहुन्छ, अनि मलाई के भनेर चिन्छ? आइजक मगर भनेर चिन्छ। यदि मेरो बाबा चाहिँ नरबहादुर मगर छ भने मलाई चाहिँ मान्छेहरूले चिन्दाखेरि चाहिँ है आइजक मगरै भनेर चिन्छ नि, अथवा आइजक गुरुङ, आइजक राई भनेर चिन्दैन। किनभने मेरो बाउको टाइटल मैले लिएर आएको छु। अनि म त्यो कुरामा गर्व गरेर भन्न सक्छु म मगर परिवारबाट आएको। अनि यदि परमेश्वर हाम्रो बुबा हुनुहुन्छ भने नि त्यो टाइटल हामी लिएर आएको छौँ। हामी विश्वासी, हामी परमेश्वरको छोराछोरी हौँ, हामी उहाँले रगतले किनेको, हामी उहाँको छोराछोरी हौँ। अनि मेरो बाउकोमा जो छ नि त्यो सबै कुरो मेरो हुँदछ क्या। मेरो बाबाकोमा भएको घर, मेरो बाबाकोमा भएको गाडी, मेरो बाबाकोमा भएको धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स, अथवा मेरो बाबाको जीवनमा के के छ घरमा, त्यो सबै मेरो हुँदछ। आज बाइबलले भन्दछ जो ख्रिस्टको हो नि, जो स्वर्गीय स्थानमा के के राखेको छ नि, त्यो सबै उहाँले हामीलाई सितैमा दिनुहुन्छ जब हामी पुत्र हुन्छौँ। अनि परमेश्वरमा तपाईँमा जब म फर्केर आउँछु नि, तपाईँलाई मेरो फर्स्ट चिनारी के छ होला?
जो तपाईँ र मैले हराएको छौँ। मैले अघि भने तपाईँ र मेरो आइडेन्टिटी, तपाईँ र मेरो परिचय चाहिँ अहिले संसारमा कुन प्रकारले मान्छेलाई हामीले चिनिरहेका छौँ, देखिरहेका छौँ। सायद मान्छेले हामीलाई हाम्रो कुरालाई नै विश्वास गर्दैन होला, हाम्रो जीवनलाई देख्दाखेरि मान्छेहरू हरेस खान्छ होला, हाम्रो जीवनलाई देखेर मान्छेहरू भाग्छ, तर्किन्छ होला। तर आज दिन तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म परमेश्वर कहाँ फर्केर आउँछु भने उहाँले हामीलाई फेरि पुनर्निर्माण गर्नुहुनेछ। यो मान्छे त यस्तो थिएन त हौ, यो मान्छे हेर त टोटली चेन्ज भएको। हामीले देखेको छौँ कतिजना मान्छेहरू जो मातेर, लडेर, ड्रग्स एडिक्ट भएर अथवा सुसाइड गर्नु गइसकेका मान्छेहरू, मान्छे मारेर हत्या गरेर जेलमा बसेका मान्छेहरू जब ख्रिस्टमा आउँछ उनीहरूको जीवन परिवर्तन हुन्छ। अनि मान्छेले जब उनीहरूको जीवनलाई देख्छ नि, अहिलेको जीवनलाई देख्छ नि, उनीहरू छक्कै पर्छ। मान्छेले गवाई दिन्छ क्या, यो मान्छे त यस्तो थिएन, यो मान्छेको ब्याकग्राउन्ड जब हेर्छौँ भने यो मान्छे खत्तम मान्छे, यो मान्छे त मान्छे मार्ने मान्छे, यो त चोर हो, यति साह्रो लुटेर यस्तो गर्ने मान्छे हो, यो मान्छे जस्तो ढटवारे कोही थिएन, यो मान्छे जस्तो बिग्रेको कोही थिएन, तर अहिले हेर कति राम्रो भएको छ। विश्वास गरेर उसको लाइफ कति चेन्ज भयो। यो पो त खासमा त विश्वासी भनेको त मान्छेको लाइफ त यस्तो पो हुनुपर्छ त। उसले उदाहरण देख्छ, त्यो उदाहरण देख्नु चाहिँ के हो भन्नुहोस् त? त्यो चाहिँ हो फल फलेको, त्यो चाहिँ हो अदनको बगैँचा। मेरो छिमेकी यहाँनिर एकजना अङ्कल आन्टी हुनुहुन्छ, अनि उहाँको गवाई म भन्न चाहन्छु है। त्यो अङ्कल आन्टी एकजना, उहाँहरू दुईजना मात्नुहुन्थ्यो, यति डरलाग्दो मात्थ्यो, छोराछोरी ठुल्ठुलो भएको छ, अनि यति डरलाग्दो मात्थ्यो उहाँहरू। अनि लेबर काम गर्नुहुन्थ्यो रोडमा, अनि काम गर्यो, त्यहाँदेखि फेरि कमायो ल्याएर, त्यहाँदेखि फेरि मात्यो खायो। अनि खुद आन्टीले भन्नुहुन्थ्यो, हामीले घरमा 10 किलो चामल ल्यायो अथवा 5 किलो चामल ल्यायो भने पनि बुढाबुढी बसेर पकाउँथ्यो, खान्थ्यो अरे, भरे रक्सी खानु पुरा तलतल हुन्थ्यो। अनि फेरि लगेर आधी चामल लगेर बेच्थ्यो अरे छिमेकीमा, तर ल्याएको दाम होइन, उसले आधी गरेर दिन्थ्यो। अनि घरमा एउटा सामान किन्यो भने पनि फेरि त्यो सामान एक दुई दिन चलायो, रक्सीको लागि फेरि बेच्यो खायो। अनि घरमा चाहिँ नि एउटा सुत्ने पनि थिएन, उनीहरू बोरा ओछ्याएर सुत्थ्यो अरे, पकाइ खाने केही पनि थिएन। अनि यति साह्रो उनीहरूको जीवन, अनि झै झगडा हुने, अशान्ति, बिमार मात्रै हुने, रक्सी खाएको खाएकै बुढाबुढी नानीहरू बिग्रेर। तर जसै उनीहरूले परमेश्वरलाई ग्रहण गरे नि, अचम्म कुरो, आजभन्दा उहाँहरूले करिबन 8-9 वर्ष भयो उहाँहरूले प्रभुमा आउनुभएको। अनि यो 8-9 वर्षको अवधिमा मैले के देखेँ उहाँहरूको जीवनमा भने नि, एउटा साँचो गवाई के देखेँ भने उहाँहरूको जीवनमा परमेश्वर यति साह्रो असल काम गर्नुभयो। उनीहरूले रक्सी पनि छोडिदियो, उनीहरूको घरमा झै झगडा हुन थाल्यो, छोड्यो। अनि उनीहरूको छोराछोरी बाहिर बाहिर कहाँ कहाँ बस्थ्यो, त्यो सबै नानीहरू घरमा आयो, ठुलो परिवार आएर बस्न थाल्यो। अनि उनीहरूले सुरुको अवस्थामा धेरै दुःख गर्यो। उनीहरूले स्क्रैप भन्छ यहाँनिर है, स्क्रैप भनेको बोतलहरू हुन्छ, बोतलहरू अथवा टिनहरू यस्तो बाटो बाटोमा गएर डस्टबिन डस्टबिनमा गएर उनीहरूले त्यो कुरो निकाल्न थाल्यो। प्रभुलाई पाएको छ उनीहरू, प्रभुलाई चिनेर पनि उनीहरूले त्यो कुरो गर्न थाल्यो है। उनीहरूको जीवन दुःख थियो, किनभने उनीहरूको बस्ने घर पनि थिएन, एउटा सानो प्लास्टिकको बेरा बारेर चाहिँ उनीहरू त्यहाँनिर बस्थ्यो। तर हेर्दै जाँदा उनीहरूले त्यो दुःख गर्न थाल्यो। अनि डस्टबिनहरूबाट उनीहरूले स्क्रैपहरू बटुल्न थाल्यो, अनि तल लगेर है इन्डियामा लगेर बेच्न थाल्यो। बेच्दै बेच्दै अनि उनीहरू सङ्गतिमा ढोका आउन थाल्यो। अचम्म रीतिले परमेश्वर उनीहरूको ढोका खोल्नुभयो। अनि उनीहरू त्यहाँदेखि पछाडि पछाडि चाहिँ उनीहरूले डस्टबिन स्क्रैप बटुल्नु छोड्यो, तर उनीहरूले स्क्रैपको डिल गर्न थाले। मान्छे अरूले खोजेको स्क्रैप उनीहरूले लगेर बेच्ने। अनि यसो गर्दै गर्दै नानीहरूले पनि राम्रो पढ्नु सक्यो, राम्रो काम पायो। अनि हेर्दा हेर्दै 5 वर्षको बिचमा चाहिँ नि उनीहरूको लाइफ यति साह्रो भयो। आन्टी घरमा हामी जान्थ्यौँ, म आफै जान्थेँ, अनि गएर आन्टीसँग बस्थेँ, गफ गर्थ्यो, खान्थ्यो। उनीहरूको घरमा यति राम्रो घरमा बस्थ्यो, हुन त भाडाको घरमै बस्थ्यो, तर उनीहरू यति राम्रो स्ट्यान्डर्ड बस्थ्यो। अनि उनीहरूको लुगाफाटा, उनीहरूको लगाइ चेन्ज भयो। अनि उनीहरूलाई परमेश्वरले दुईवटा गाडी पनि दिनुभयो, एउटा ठुलो डिसेन्ट ट्रक दिनुभयो जहाँ चाहिँ उनीहरूले त्यो स्क्रैप त्यो लगेर तल बेच्थ्यो। अनि अर्को चाहिँ उनीहरूको आफ्नो पर्सनल गाडी दिनुभयो परमेश्वरले। अनि उहाँलाई गवाई दिनुहुन्थ्यो, अनि पास्टर भाइ मेरो घरमा अहिले त यति डरलाग्दो छ, डिनर सेटहरू उनीहरूको उहाँकोमा अहिले 20 कि 25 सेट उहाँको त्यो डिनर सेटहरू छ, ओढ्ने ओछ्याउनेदेखि लिएर खानेकुरो यति प्रशस्त। अनि उहाँले भन्नुहुन्थ्यो कि जबसम्म हामीले विश्वास गरेको थिएन हाम्रो जीवन यति अवस्था गएको थियो। शैतानले हाम्रो जीवनबाट यो आशिष र खुसीलाई चोरेर लगेको हुन्छ। हाम्रो जीवनमा झै झगडा अशान्ति लास्ट स्टेजमा पुऱ्याएको हुन्छ। जब तपाईँ म परमेश्वर कहाँ फर्केर आउँछौँ नि, परमेश्वरले पुनर्निर्माण गर्न सक्नुहुन्छ। त्यो परिवार रेस्टोर भएको छ। आज तपाईँ र मेरो जीवनमा पनि फर्केर छ। हाम्रोमा हरेकमा धेरै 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 गवाईहरू छ क्या परमेश्वरले जो हाम्रो जीवनमा गर्नुभएको छ, यति अचम्म कामहरू उहाँले हाम्रो जीवनमा गर्नुभएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु, उहाँले हामीलाई यो समय दिनुभएको छ। अझै पनि हाम्रोमा समय छ। तपाईँ र मेरो परिचय जुन शैतानले हाम्रो जीवनमा खोसेर लगेको छ, त्यो परिचयलाई चाहिँ परमेश्वरले फेरि फर्काइदिनुहुन्छ। तपाईँ को हुनुहुन्छ? तपाईँलाई म भनिहालेँ कि तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको परमेश्वरको छोरा अनि परमेश्वरको छोरी हुनुहुन्छ। आज तपाईँ परमेश्वरको घरमा, आफ्नो बुबाको घरमा फर्केर आउन सक्नु। हामी फर्केर आउँ।
अनि हाम्रो जीवनलाई परमेश्वरले फेरि रेस्टोर गर्न सक्नुहुन्छ, त्यो स्थानमा फेरि फर्काइल्याउन सक्नुहुन्छ। हाम्रो भग्नावशेष भएको त्यो स्थानहरूलाई, त्यो उजाड स्थान मरुभूमिलाई उहाँले फेरि अदनको बगैँचा जस्तै हाम्रो उजाड भूमिलाई चाहिँ परमेश्वरले उहाँको बगैँचा चाहिँ परमेश्वरले बनाउन सक्नुहुन्छ। अनि अन्तमा चाहिँ परमेश्वरले तपाईँलाई मलाई फेरि उहाँसँगै बढ्दै गएर एउटा आशिषित जीवन बिताएको उहाँ चाहनुहुन्छ। सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिएको हुन्। फेरि यो समय प्रभुको छोरालाई दिन चाहन्छु।